यदि हजुरहरूको घरमा कुनै पनि तरकारी छैन भने एकपल्ट यो दही फ्राईको रेसिपी ट्राई गर्नुहोस्। यसलाई बनाउन एकदमै सजिलो र खानालाई एकदमै मिठो हुन्छ। हेलो एभ्रिवान, यमी फुड रेसिपीमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। त्यसको लागि मैले लिएकी छु 200 ग्राम दही, एकदमै फ्रेस दही लिएकी छु, एकदमै अमिलो नभएको, र यसलाई मैले मजाले फेट्छु। यसरी चम्चाले फेट्छु। हजुरहरूलाई जेले सजिलो लाग्छ त्यसैले फेट्नुहोला। एकदमै फेटिसकेपछि यसरी लतत्त हुने गरेर फेटिसकेपछि अब यो दही रेडी भयो। त्यसको लागि अब मैले फ्राई गर्न एउटा कराईलाई बसाल्छु। कराई बसालेर त्यसमा 2 चम्चा तेललाई राखेँ, आधा चम्चा जिरालाई फुराउँछु, 1/4 चम्चा हिङलाई पनि फुराउँछु, दुईटा रातो सुकेको खुर्सानीलाई पनि फुराउँछु। हजुरहरूलाई हरियो मनपर्छ भने हरियो पनि फुराउन सक्नुहुन्छ। एउटा मिडियम साइजको प्याजलाई पनि काटेर त्यसैमा राख्छु र 1 चम्चा जिन्जर गार्लिक लसुन अदुवाको पेस्टलाई पनि राखेर फुराउँछु। 10वटा जस्तो कडी पत्तालाई पनि त्यसैमा राखेर एकछिन चलाउँदै पकाउँदै गर्छु। यो हाम्रो प्याज चाहिँ अलिअलि गोल्डेन गोल्डेन अलिअलि ब्राउन ब्राउन हुनुपर्छ। अब मैले बेसारलाई राखेँ, धनियाँ पाउडर, जिरा पाउडर र मैले काश्मीरी रेड चिल्ली पाउडर र गरम मसलालाई पनि राख्छु। काश्मीरी रेड चिल्ली पाउडर चाहिँ मैले कलरको लागि राखेको हो, यो खासै पिरो भने हुँदैन। अब यो चलाइसकेपछि मैले नुनलाई पनि राख्छु स्वाद अनुसार। हजुरहरूलाई पनि कति मनपर्छ त्यति नै राख्नुहोला र यसरी बिस्तारै चलाउँदै पकाउँछु। अब यसलाई चाहिँ एकछिन सेलाउनलाई ग्यास बन्द गरेर छोड्छु र अघि फेटेको दहीलाई पनि त्यसैमा राख्छु। अब भने यसलाई मैले मजाले चलाउँछु र मैले फेरि ग्यासलाई पनि बालेकी छु। यसलाई मैले यो फाट्न नदिनको लागि चिसो बनाएर राखेकी हुँ र मैले 1 चम्चा कसुरी मेथीलाई पनि राख्छु। कसुरी मेथी चाहिँ हामीले यत्तिकै दही फ्राई गराउँदा चाहिँ हामीले राख्दैनौँ, तर यो राख्दा चाहिँ एकदमै मिठो हुने रहेछ। हजुरहरूले पनि एकपल्ट ट्राई गर्नुहोला र यसरी बिस्तारै बिस्तारै चलाई चलाई नै पकाउनुहोला। मैले एकदमै लो हिट को ग्यास बालेकी छु र मैले एकदम यसरी चलाउँदै पकाउँदै गरेकी छु। यसरी चलाउँदै पकाउँदै गर्दा चाहिँ हाम्रो यो दही फ्राई चाहिँ फाट्दैन। हेर्नुहोस् त, लगभग हाम्रो यो दही फ्राई रेडी पनि हुन लागिसकेको छ। एकदमै मिठो छ। हामीले चाहिँ एकपल्ट उमाल्छौँ, त्यसैले मैले यसरी चलाउँदै पकाउँदै गरेकी छु सानो आँचमा र हाम्रो यो दही फ्राई पनि उम्लिसकेको छ। यसरी बिस्तारै चलाउँदै पकाउँदै गर्नुहोला। हजुरहरूले रोटीसँग, भातसँग, जेसँग पनि खान सक्नुहुन्छ। यसरी हजुरहरूले पुरा भिडियो हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला र लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनुहोला। अब भने हाम्रो यो दही फ्राई रेडी भयो। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लागिसकेको छ। हजुरहरूले पनि यसै गरेर बनाउनुहोला। कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनुहोला। अब भने मैले एउटा प्लेटमा सर्भ गरेकी छु। यो रेसिपी बनाउनलाई पनि एकदमै सजिलो र एकदम क्विक पनि छ। हस् त, बाई, सी you next भिडियोमा।